आदरणीय दर्शकहरू नमस्कार। आज म तपाईहरुलाई लोकसेवा आयोगले लिने कम्प्युटर स्किल टेस्ट परीक्षाको लागि केही टिप्सहरू बताउने उद्देश्यका साथ यहाँहरूमाझ उपस्थित भएको छु। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, जसबाट तपाईहरुलाई यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त हुनेछन्। आशा छ यस भिडियोबाट तपाईको परीक्षामा पक्कै पनि सकारात्मक सहयोग पुग्ने नै छ। साथै परीक्षामा सामेल नहुने साथीहरूलाई पनि यस भिडियोबाट छरितो तरिकाबाट काम गर्ने प्रक्रियाको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। कृपया यो भिडियो अन्तिमसम्म हेर्ने धैर्यता राख्नुहोला। प्रयोगात्मक परीक्षा हलमा प्रवेश गर्दा म सक्छु भन्ने सोच बनाएर ढुक्कका साथ भित्र प्रवेश गर्नुहोस्। आफ्ना प्रतिद्वन्द्वीहरू आफू समान नै हुन् भन्ने भावना राख्नुहोस्। अरूभन्दा आफूलाई कमजोर नठान्नुहोस्। कम्प्युटरप्रतिको डर हटाउनुहोस्, नआत्तिनुहोस्, आफूलाई सामान्य अवस्थामा राख्नुहोस्। तपाईले प्रयोग गर्ने कम्प्युटर, किबोर्ड र माउस राम्रोसँग चेक जाँच गर्नुहोस्। किबोर्डका कीहरू नथिचिने, थिचिएपछि माथि नआउने, अड्किने, कुनै कीले नै काम नगर्ने हुन सक्छ, त्यो राम्रोसँग जाँच्नुहोस्। तपाईको किबोर्ड नै बिग्रिएको रहेछ भने तपाईको परीक्षामा पुरै असर पर्छ। त्यस्तो किबोर्ड पहिले नै साट्न लगाउनुहोस्। माउसबाट लेफ्ट क्लिक, राइट क्लिक हुन्छ कि हुँदैन, स्क्रोलले काम गर्छ कि गर्दैन, त्यो पनि जाँच्नुहोस्। तपाईले प्रयोग गर्ने कम्प्युटरको अफिस प्रोग्रामहरूमा कुनै सेटिङ बिग्रिएको छ कि नमुना टाइप गरेर हेर्नुहोस्, किनकि त्यो कम्प्युटर तपाईभन्दा अगाडि धेरैजनाले प्रयोग गरिसकेका हुन सक्छन्। नेपाली टाइप गर्दा अटोकरेक्ट चेक गर्नुहोस्। माउसभन्दा किबोर्ड बढी प्रयोग गर्नुहोस्, किनकि माउस बढी प्रयोग गर्दा समय नपुग्न सक्छ। मुख्य मुख्य सर्टकट कीहरू याद गर्नुहोस्। सर्टकट की प्रयोगमा अभ्यास गर्नुहोस्। परीक्षा समय थोरै हुने र त्यही समयमा नै काम सक्नुपर्ने भएकोले माउसले कमान्ड दिनुभन्दा किबोर्डबाट कमान्ड दिनु छिटो हुन्छ। त्यसैले माउसभन्दा किबोर्ड अलि बढी चलाउनुहोस्। किबोर्डमा हामीले नियमित चलाउने कीभन्दा अलि बढी कीहरू हुन्छन्। ती अन्य कीहरूको बारेमा पनि सामान्य जानकारी राख्नुभयो भने तपाईलाई काम गर्न सजिलो हुनेछ। आउनुहोस् किबोर्डमा भएका अन्य कीहरूको बारेमा सामान्य जानकारी लिउँ।
आदरणीय दर्शकवृन्द, सामान्यतया हामीले युज गर्ने किबोर्ड यस्तै प्रकारको हुन्छ। म यो किबोर्डमा नियमित प्रयोगमा नआउने खालका किबोर्डको बारेमा मात्रै सामान्य जानकारी गराउँछु। मैले माथिल्लो लाइनदेखि सुरु गरेँ। सुरुमा स्केप छ, कुनै डायलग बक्स खुलेको छ अथवा कुनै प्रोग्राम रन भइरहेको छ भने तपाईले स्केप गरिदिनु भयो भने त्यो रोकिन्छ, अर्थात् स्केप भनेको क्यान्सल गर्नु हो। क्यान्सलको काम स्केपले गर्छ। यो F1 हो। F1 भनेको हेल्पको काम गर्छ यसले। तपाईले परीक्षामा हुनुहुन्छ भने प्राय F1 नथिच्नु होला। F1 थिच्दा तपाईको हेल्पको डायलग बक्स खुलेर तपाईलाई परीक्षामा हेल्प डायलग बक्सले डिस्टर्ब गर्न सक्छ। प्राय आफ्नो ठाउँमा आफ्नो काम गर्ने भएकोले F2 को बारेमा मैले अहिले यहाँ धेरै भनिनँ। F4 ले प्रोग्राम नै अफ गरिदिन्छ, प्रोग्राम नै बन्द गरिदिन्छ। तपाईले अल्ट र F4 झुकेर थिच्नुभयो भने तपाईले वर्डमा काम गर्दै हुनुहुन्छ भने वर्ड नै बन्द गराउँछ, अथवा तपाई अल्ट र F4 प्राय सँगै नथिच्नु होला, तपाईको परीक्षामा यसले समस्या पार्न सक्छ। F5 छुट्टा छुट्टै प्रोग्राममा छुट्टा छुट्टै काम गर्छ। यी फंक्सनल कीहरू हुन्। फंक्सनल कीले छुट्टा छुट्टै प्रोग्राममा छुट्टा छुट्टै काम गर्ने भएकोले मैले सबै यहाँ भनिनँ अहिले। त्यसपछि यहाँ ब्याक स्पेस छ। ब्याक स्पेसले अक्षरहरू दायाँबाट बायाँतिर मेटाउँदै आउने काम गर्छ। त्यसपछि यी नियमित प्रयोग गर्ने कीहरू हुन्, यसको बारेमा मैले यहाँहरूलाई भन्न परेन। यो क्याप्स लकले अक्षरहरू क्यापिटल बनाउने काम गर्छ। तपाईँले क्याप्स लक अन भयो भने तपाईँका यी अक्षरहरू सबै क्यापिटल हुन्छन्। जस्तै मैले क्याप्स लक थिचेँ भने सबै अक्षरहरू क्यापिटल भए। त्यस्तै सिफ्ट थिचेर तपाईँले कुनै पनि अक्षर थिच्नुभयो भने अक्षरहरू क्यापिटल हुन्छ। त्यस्तै कन्ट्रोल, यो CTRL भनेको छ, यो कन्ट्रोल हो, यो सर्टकट कीमा प्रयोग हुन्छ। त्यस्तै यो विन्डो साइन हो, यो विन्डोज कीले स्टार्ट मेनु रन गराउँछ। तपाईले विन्डो थिच्नुभयो भने स्टार्ट मेनु रन हुन्छ। यो अल्ट की हो, यो अल्ट पनि सर्टकट कीमा प्रयोग हुन्छ। यो स्पेसको बारेमा मैले भन्न परेन, यो पनि अल्ट भइगयो। यो पनि विन्डो की हो, यसले माउसको राइट क्लिकको काम गर्छ। तपाईले माउस छैन भने यसलाई राइट क्लिक गर्दा यो कीलाई थिचेर तपाईले काम गर्न सक्नुहुन्छ। त्यसपछि यो कन्ट्रोल नै भइगयो। यी एरो कीहरू हुन्, यो राइट एरो, यो डाउन एरो, यो लेफ्ट एरो, यो अप एरो। यी एरोहरूको बारेमा मैले यहाँहरूलाई भन्न नपर्ला। यो सिफ्ट भइगयो, यो इन्टर भइगयो, यो डेलहरू यिनीहरू तपाईहरुले प्रयोग गरिरहेका हुन्। यो ब्याकस्पेसले दायाँबाट बायाँतिर अक्षरहरू मेटाउँदै जान्छ भने डेलले बायाँबाट दायाँतिर अक्षर मेटाउँदै जान्छ, यो सम्झिराख्नु होला। अनि त्यसपछि होम र इन्ड भनिएको छ। यो होमले तपाई वर्डमा टाइप गर्दै हुनुहुन्छ भने अन्तिमबाट तपाईको कर्सरलाई त्यो लाइनको सुरुमा ल्याउने काम गर्छ र इन्डले तपाई सुरुमा हुनुहुन्छ भने त्यही लाइनको अन्तिममा कर्सरलाई जाने काम गर्छ। र कन्ट्रोलसँग इन्ड थिच्नुभयो भने तपाईको डकुमेन्टको जति पेज छ त्यसको अन्तिम पेजको अन्तिम लाइनको अन्तिम अक्षरसम्म कर्सर पुर्याउँछ भने होमले ठिक त्यसको उल्टो, तपाई अन्तिममा हुनुहुन्छ भने कन्ट्रोल होम थिच्नुभयो भने तपाईको कर्सर सुरु लाइनको सुरुमा पुर्याउँछ। त्यस्तै पेज डाउन र पेज अप भनिएको छ। पेज डाउनले एउटा स्क्रिन तल सार्छ जस्तै एरो थिच्दा यी एरोहरूले एक एक लाइन तल सार्छ भने पेज डाउनले एउटा स्क्रिन नै अर्थात् एक पेज नै सिँगै जति तपाईँले देखिरहेको स्क्रिन छ त्यो सिँगै तल सार्छ। पेज अपले एउटा स्क्रिन नै माथि सार्छ। पेज अप पेज डाउन, एक पेज तल एक पेज माथि गराउने पेज अप पेज डाउन भनिएको हो। त्यस्तै गरी इन्सर्टले प्राय ओभरराइट गर्ने काम गर्छ। जस्तै तपाईँले कुनै टाइप गरिरहनु भएको छ र बिचमा कुनै थप्नु पर्यो भने इन्सर्ट एक्टिभ छ भने तपाईँका दायाँतिरका अक्षरहरू मेटिँदै जान्छ र तपाईँले बायाँतिरबाट तपाईँ टाइप गरेका अक्षरहरूले भएका अक्षरहरूलाई मेटाउँदै जान्छ। त्यस्तो अवस्थामा इन्सर्ट थिचियो भने ओभरराइट हुन्छ। तपाईँले परीक्षामा ओभरराइट हुँदै गयो भने तुरन्त इन्सर्ट थिचेर ओभरराइट अफ गर्नुहोस्, किनभने तपाईँले पहिला टाइप गरेका अक्षरहरू मेटिँदै जान्छन्। प्रिन्ट स्क्रिन भन्छ। प्रिन्ट स्क्रिनले स्क्रिनसट गर्नलाई काम गर्छ। तपाईँको स्क्रिनलाई जस्ताको तस्तै कपी गर्ने काम गर्छ यसले। यसलाई म प्रयोग गरेर देखाउँछु। त्यसपछि स्क्रोल लक भन्छ। स्क्रोल लकले तपाईँले वर्डमा काम गर्दै हुनुहुन्छ भने तपाईँको स्क्रोललाई तलमाथि सर्न दिँदैन अथवा यो स्क्रोल लकले स्क्रोल हुन दिँदैन। यसको पनि एउटा बत्ती बल्छ। यसलाई म प्रयोग गरेर देखाउँछु यहाँहरूलाई। यतातिरका यी न्युमेरिक की हो। न्युमेरिक की यो नमलक अन छ भने न्युमेरिक कीले काम गर्छ, यो अफ छ भने न्युमेरिक कीले काम गर्दैन। र यसरी मैले किबोर्डको बारेमा सामान्य जानकारी गराएँ। म अब यहाँहरूलाई यो किबोर्डलाई प्रयोग गरेर देखाउँछु। तपाईँले प्राय प्रयोग भइरहने किबोर्डहरू बाहेक अरू एक्स्ट्रा किबोर्डहरूले तपाईँलाई कहाँनिर कुन कीले के अप्ठ्यारो पार्छ तपाईँको परीक्षामा भन्ने हिसाबले म यो किबोर्डहरूको बारेमा सामान्य जानकारी गराउँछु। आदरणीय दर्शकवृन्द, अब म तपाईँहरूलाई किबोर्डमा भएका कीहरूका मेन मेन फङ्सनहरूको बारेमा सरसर्ती जानकारी गराउँछु। परीक्षाको समयमा कुन कीले कहाँनिर के समस्या पार्न सक्छ अथवा तपाईँको नियमित प्रयोगमा नरहेका कीहरूको प्रयोग कहाँ कहाँ हुन सक्छ भनेर म तपाईँलाई सरसर्ती देखाउँछु। सर्वप्रथम स्केपबाट सुरु गरेँ। स्केप भनेको क्यान्सल गर्ने काम यसले गर्छ। जस्तै कुनै डायलग बक्स खुलिरहेको छ, तपाईँले यहाँ यसलाई स्केप गर्नुभयो भने केही नभई जान्छ। त्यस्तै ट्याब छ। ट्याबको बारेमा त तपाईँले धेरै प्रयोग गरिसक्नु भएको छ। जस्तै यहाँ राखेर एकचोटि ट्याब थिचेँ भने यो यहाँदेखि यहाँसम्म सर्यो। स्पेसले एउटा अक्षर मात्रै सार्छ भने ट्याबले एउटा ब्लक नै सार्छ। त्यस्तै क्याप्सलक थिच्यो भने सबै अक्षरहरू क्यापिटल मात्र टाइप हुन्छ। क्यापिटल अक्षरहरूलाई लक गर्ने भएकोले क्याप्सलक भनिएको हो। जस्तै क्याप्सलक थिचेर टाइप गर्नुभयो भने सबै अक्षरहरू क्यापिटल मात्रै हुन्छ। तर सिफ्ट थिचेर अक्षर टाइप गर्नुभयो भने अर्थात् तपाईँले सिफ्ट थिचेर थिचिएको अक्षर मात्र क्यापिटल हुन्छ। जस्तै मैले सिफ्ट थिचेँ, ए थिचेँ भने क्यापिटल हुन्छ, अरू बाँकी स्मल भएर जान्छ। अनि कन्ट्रोल सर्टकट कीमा युज हुन्छ। जस्तै कन्ट्रोल ए गर्नुभयो भने अल सिलेक्ट भयो, कन्ट्रोल सी गर्नुभयो भने कपी हुन्छ, यो सर्टकट कीमा प्रयोग हुन्छ। अल्ट की यो तपाईँलाई परीक्षाको समयमा अथवा अन्य कुनै समयमा पनि अलिकति समस्या पार्न सक्ने अल्ट की हो। यो पनि प्रायः सर्टकट कीमा युज हुन्छ, तर यसले एकचोटि थिचियो भने यसले मेनु एक्टिभ गर्छ। जस्तै यो मेनुहरू एक्टिभ भएको छ, यो माथि हेर्नुहोस्। यति बेला तपाईँले टाइप गर्न सक्नुहुन्न। जस्तै मेनु एक्टिभ भयो भने तपाईँले टाइप गर्दा मेनुमा गएर बस्छ, त्यसले गर्दा परीक्षामा अलिक समस्या पार्न सक्छ। कहिलेकाहीँ अल्ट थिचिएर त्यस्तो भयो भने तुरन्त स्केप अथवा फेरि अल्ट थिच्नुभयो भने इनएक्टिभ भएर जान्छ। त्यसपछि विन्डोज की, विन्डोज कीले तपाईँको स्टार्ट मेनु रन गर्छ। जस्तै हेर्नुहोस्, यसरी स्टार्ट मेनु रन गर्यो। यो पनि एउटा विन्डोज की नै हो। यसले माउसको राइट क्लिकको काम गर्छ। जस्तै तपाईँसँग माउस छैन भने माउसको राइट क्लिक गराउने काम यसबाट गर्न सकिन्छ। जस्तै मैले यहाँ यसरी गरेँ, यसरी राइट क्लिक गरे पनि त्यही मेनु आउँछ, यहाँबाट यसरी राइट क्लिक गरे पनि त्यही आउँछ। यो राइट क्लिकको काम गर्छ। त्यसपछि ब्याक स्पेसले अनि डिलिटले बायाँबाट दायाँतिर अक्षरहरू मेटाउँदै जान्छ। जस्तै डिलिट थिचेँ भने यसरी मेटिँदै आयो, ब्याक स्पेस थिचेँ भने यताबाट मेटिँदै गयो। त्यस्तै होम र इन्ड की, यो होम र इन्ड कीको काम जस्तै तपाईँ यो लाइनको सुरुमा हुनुहुन्छ, इन्ड थिच्नुभयो भने यो लाइनको अन्तिममा गयो। कन्ट्रोल प्लस इन्ड थिच्नुभयो भने पेजकै अन्तिममा जान्छ, अन्तिममा आयो। त्यस्तै होम थिच्नुभयो भने यो लाइनको सुरुमा आयो। यसलाई कन्ट्रोल प्लस होम थिच्नुभयो भने होल डकुमेन्टकै सुरुमा गयो। त्यस्तै तपाईँलाई कुनै पनि ठाउँमा यसरी इन्ड गर्नुभयो भने लास्टमा जान्छ, होम गर्नुभयो भने सुरुमा आउँछ। त्यस्तै प्रिन्ट स्क्रिनले स्न्यापसट लिने काम गर्छ। तपाईँको स्क्रिनमा जे देखिएको छ जस्ताको तस्तै स्क्रिनलाई कपी गर्ने काम यसले गर्छ। जस्तै मैले प्रिन्ट स्क्रिन गरेर पेस्ट गरेँ भने यो तपाईँको अहिलेको स्क्रिन सबै कपी भएर आयो। त्यस्तै स्क्रोल लक छ। स्क्रोल लकले तपाईँलाई समस्या पार्न सक्छ। जस्तै तपाईँलाई स्क्रोल लकको म यहाँ देखाउँछु। अहिले स्क्रोल लक अफ छ, मान्नुहोस् मैले यहाँबाट तपाईँले एरो यसरी सारेँ, सहजै सर्यो, तपाईँले देखिरहनु भएको छ। अब मैले स्क्रोल लक अन गरेर गरेँ, अब हेर्नुहोस् पुरै यसरी सर्छ, तपाईँको कर्सर सर्नुको सट्टा स्क्रोल नै लक भएर गयो। स्क्रोल लक अफ गरेँ, यसरी यो मात्रै सर्यो, यसरी सर्यो। स्क्रोल लक अन गरेँ, स्क्रोल लक अनि त्यसपछि यी माथि फंक्सन कीहरू छन्। हरेक फंक्सन कीको आफ्नो ठाउँमा आफ्नै काम हुन्छ, तर यहाँ तपाईलाई परीक्षाको समयमा अलिकति समस्या पार्ने भनेको F1 हो। F1 झुकेर थिच्यो भने हेल्प एक्टिभ हुन्छ। हेल्प एक्टिभ भयो भने तपाईलाई त्यो डायलग बक्सले समयमा अलिकति बर्बाद पारिदिन सक्छ। जस्तै मान्नुहोस् वर्डमा टाइप गर्दै हुनुहुन्छ, हेल्प बटन थिच्यो भने तपाईको टाइप माथि हेल्पमा गएर हुन्छ, तपाईको वर्डमा हुँदैन, जसले गर्दा तपाईलाई अलिक समस्या पर्न सक्छ। र अर्को फंक्सन की छ, यसले तपाईलाई ठुलो समस्या पार्न सक्छ। जस्तै परीक्षामा आफ्नो डकुमेन्टमा काम गर्दै हुनुहुन्छ र त्यसलाई सेभ गर्दै पनि जानुभएको छ, तर झुक्किएर अल्ट F4 थिचिदिनु भयो भने तपाईको काम गर्दै गरेको डकुमेन्ट बन्द भइदिन्छ। त्यस्तो अवस्थामा तपाईलाई अलिक समस्या पर्न सक्छ। कृपया यो अल्ट र F4 लाई एकैचोटि नथिच्नुहोला। जस्तै मैले काम गर्दै गरेको थिएँ, मान्नुहोस् मैले अल्ट र F4 सँगै थिच्दिएँ, मेरो डकुमेन्ट नै अफ भइदियो। यस्तो अवस्थामा तपाईलाई परीक्षामा समस्या हुन सक्छ। कृपया अलिकति ध्यान दिनुहोला। त्यसपछि पेज अप पेज डाउन छ। पेज अप पेज डाउनले सिँगै तपाईले देखिरहेको पेजलाई एक पेज तल एक पेज माथि बनाउँछ। जति स्क्रिनमा देखिएको छ त्यो पेज नै तल माथि बनाउँछ। जस्तै पेज डाउन भने तल आयो, फेरि पेज डाउन भने यसरी एउटा स्क्रिन तल माथि बनाउँछ। अपले यो स्क्रिन नै माथि बनाउँछ। यो एरोले एउटा एउटा लाइन तल माथि बनाउँछ, तर पेज अप पेज डाउनले एउटा स्क्रिन नै तल माथि बनाउँछ। र यसरी मैले किबोर्डमा भएका मेन मेन कीहरूको फंक्सनहरूको बारेमा सामान्य जानकारी गराएँ। दर्शकहरू, मैले अब तपाईहरुलाई परीक्षामा सर्टकट की प्रयोग गरेर कसरी छिटो भन्दा छिटो र थोरै समयमा तपाईलाई दिएको कार्य गर्न सक्नुहुन्छ भन्ने बारेमा प्रस्तुत गर्छु। तर म यो भिडियोमा होइन, अर्को भिडियोमा म प्रस्तुत गर्छु। कृपया यो भिडियोलाई हजुरहरूले सब्स्क्राइब गर्नुभयो भने त्यो भिडियो पनि तपाईहरुलाई तुरुन्तै मैले अपलोड गर्न बित्तिकै तपाईहरुलाई म्यासेजमा आउनेछ। कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र कुनै सल्लाह सुझाव भएमा भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र यतिन्जेल यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। आजलाई यति नै।